परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी पहेँलो वस्त्र धारण गर्नुभएका उनी बालकृष्ण प्रभुको प्रत्यक्ष वाग्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणमा कोटि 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 नमन गर्दै यस मण्डपमा विराजमान समस्त 33 कोटि देवी देवताका चरण कमलमा पनि नमन गर्दै र यहाँ आउनुभएका समस्त भावमय पिताहरू, त्यस्तै गरेर ममतामय माताहरू, दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई राधे राधे अर्पण गर्न चाहन्छु। त्यस्तै गरेर आउनुभएका समस्त भविष्यका कर्णधार साना साना बालगोपालहरूलाई पनि राधे राधे भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पुराण भइरहँदाखेरि बिचबिचमा भजन कीर्तनको सहायताबाट हामीलाई उमङ्ग उत्साह ल्याइदिनुहुने कलाकार हाम्रो गुरुदेवहरूलाई पनि राधे राधे भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सानो आवाजलाई पनि हजुरहरूका घर घरमा कर्ण कर्णमा कान कानमा पुर्याउन सहयोग गर्नुहुने हाम्रा अपरेटर दाजुभाइहरूलाई पनि राधे राधे अर्पण गर्न चाहन्छु। सदाल भक्तजन, अब हामी कथामा प्रवेश गरौँ। हिजोको प्रसङ्गमा विभिन्न गरिएका गुरुदेवले भन्नुभएको थियो, विभिन्न गरिएका पुंसवन व्रत कसरी गर्नुपर्दछ। त्यस्तै गरेर इन्द्रलाई मार्नेवाला छोरो पाउँ भन्दाखेरि इन्द्रले आफ्नै माताको गर्भमा प्रवेश गर्नुभयो। अनि आफ्नै माताको गर्भमा प्रवेश गरिसकेपछि त्यहाँबाट त्यो रहेको बच्चा एउटा सुन्दर बालकलाई चट्टाचटी काटेर 7 टुक्रा बनाउनु भयो। यसरी ती बालकलाई काटेर 7 टुक्रा बनाउनु भयो। त्यो बालक तर मर्दा मरेन, 49 टुक्रा बन्न पुगे। एक टुक्रालाई 7 टुक्रा, 7 टुक्रा पनि 49 टुक्रा पुग्नु भए। अनि यस्तो भइसके पछाडि तिनले हात जोडेर भने, भगवान, हे मेरो दाजु इन्द्र, हामीलाई नमार्नुहोस्, हामी मर्दैनौँ, हामी त हजुरको शत्रु नभएर मित्र भयो दाजु भन्ने खालको कुरा गरे। 49 वायु भए भन्ने कथाहरू हाम्रो हिजोको प्रसङ्गमा गुरुदेवले भन्नुभएको थियो। सदाल भक्तजन, अब आजको प्रसङ्गमा के छ भनेदेखि हामी सप्तम स्कन्धमा प्रवेश गरेका छौँ। सप्तम स्कन्ध भनेको कर्म वासनाको लीला मानिएको छ सप्तम स्कन्धलाई। राजोवाच समप्रिय सुहृत् ब्रह्मा भूतानां भवान् स्वयं इन्द्र स्वार्थे कथं दैत्यानवधि दिशमो यथा। महाराज परीक्षितले सोध्नुभयो, हे गुरुदेव, भगवानले किन देवताहरूको पक्ष लिएर दैत्यहरूलाई संहार गर्न खोज्नुहुन्छ? के भगवान पनि पक्षपाती हुनुहुन्छ? भगवानले पनि पक्षपात गर्नुहुँदो रहेछ नि त, भगवान साँच्चीकै पक्षपाती हुनुहुन्छ त भनेर महाराज परीक्षितले सोद्धाखेरि महाराज परीक्षितको कुरा सुनेर शुकदेव स्वयं हुनुहुन्छ, हे राजन, साधु कृष्ण महाराजा हरिचरित मधुतम यता भागवत महात्म्य भक्तभक्ति वर्धनम। भगवान कसैको पनि पक्ष लिनुहुन्न, सबैलाई भगवानले बराबरी गर्नुहुन्छ। श्रद्धालु भक्तजन, सानो पनि भन्नुहुन्न, ठुलो पनि भन्नुहुन्न, यो गरिब छ यसकोमा त म जान्न पनि भन्नुहुन्न, माया पनि भगवानले बराबरी गर्नुहुन्छ। तर कस्तो तरिकाले त भन्दाखेरि कसैलाई रिस गरे जस्तो गरेर, कसैलाई माया गरे जस्तो गरेर, कसैको वध गरे जस्तो गरेर, यसरी भगवानले सबैलाई माया दिनुहुन्छ, सबैलाई बराबरी समान गर्नुहुन्छ भगवानले। भनेपछि युधिष्ठिर महाराजलाई शङ्का लागेछ। युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे गुरुदेव, हे नारद मुनि, मलाई यो कुरा बताउनुहोस्, जब हिरण्याक्षको वध भइसके पछाडि हिरण्यकश्यपु के गर्न लागे? हिरण्यकश्यपको चरित्र पनि मलाई सुन्ने इच्छा लागेको छ,
ओम नमो भगवते वासुदेवाय।
यो कुरा मलाई अवश्य हजुरले बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्दाखेरि नारद बताउनुहुन्छ, राजन, जब हिरण्यकश्यपको दाइ हुनुहुन्थ्यो हिरण्याक्ष, हिरण्याक्षको वध भइसकेको छ। हिरण्याक्षको वध भइसके पछाडि उनका आमा दिति हुनुहुन्थ्यो, दिति माता पनि रुन लाग्नुभयो। त्यस्तै गरेर सबैजना रुन लाग्नुभयो। हो, छोराको मृत्यु भएको छ, श्रद्धालु भक्तजन, को रुँदैन होला र छोराको मृत्युमा?
स्त्रीलोभे विषयादशु काम कामो नाहं
त्यस्तै गरेर एकदम रुन लाग्नुभयो, कराउन लाग्नुभयो। त्यसरी रुन लागिसके पछाडि हिरण्यकश्यपले विचार गर्नुभयो, हो, रोर केही हुँदैन हे माता, रोर केही हुनेवाला छैन, आखिरमा मृत्यु हुनेको मृत्यु भयो, जति रोए पनि हामी जति कराए पनि फर्केर आउनुहुन्न, त्यसले गर्दाखेरि रुनु पर्दैन हे माता भनेर जब हिरण्यकश्यपले सम्झाउन लागे, यसरी सबैलाई सम्झाउँदै सम्झाउँदै गए हिरण्यकश्यपु। त्यस्तै गरी उनले उसिनार नाम गरेको राजाको प्रसङ्ग पनि भने।
धनं नाम वै
उसिनार नाम गरेको राजा एकदम धर्मात्मा राजा हुन्थ्यो। समय बित्दै बित्दै जाँदाखेरि
ध्यायन्ति रामचरणो विवरं
उहाँको एक दिन मृत्यु भयो। उहाँका श्रीमतीहरू एकदम रुन लाग्नुभयो। यस्तो रोइसके पछाडि रुनु हुँदैन, यो संसार केही छैन, पञ्चतत्त्वले बनेको छ हाम्रो शरीर त, रोएर केही हुनेवाला छैन, फर्केर कोही पनि आउन नगइसकेको मान्छे भनेर उसिनार नाम गरेको राजाको प्रसङ्ग दिएर हिरण्यकश्यपले यसरी आफ्ना मातालाई, आफ्ना श्रीमतीहरू सबैलाई सम्झाए।
जयपदे ईश्वराणां किमतिरं तमनाग पापाल
यसरी सम्झाएपछि सबैलाई सम्झाए, तर हिरण्यकश्यप पनि आफै चाहिँ एकदम बिग्रिन लागे। उसको चाहिँ प्रतिज्ञा के थियो अरे भनेदेखि हिरण्यकश्यपको, ओहो मेरो दाइलाई मार्ने भगवान विष्णु, मेरो दाइलाई मार्ने भगवान विष्णु, ती भगवान विष्णुको वध गरेर म भगवान विष्णुको र त्यो मेरो दाइको तर्पण दिन सकिनँ भनेदेखि म हिरण्यकश्यप नै होइन।
भादो
यस्तो प्रतिज्ञा रहेछ। हेर्नुहोस् त, भगवान विष्णुलाई वध गर्ने अरे। अनि त्यस पछाडि त्यस्तो वरदान थियो, त्यस्तो प्रतिज्ञा गरेका थिए हिरण्यकश्यपले।
आशितो
यस्तो प्रतिज्ञा गर्दै गर्दै जब अब के गर्न लागेछन् त भन्दाखेरि सबै देवी ऋषि महर्षिहरूलाई भनेछन्, हे ऋषि महर्षिहरू,
महारान्धखिला
हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले देवताहरूलाई मान्नु हुँदैन, देवताहरूलाई खेल्नुपर्छ। यस्तो यस्तो कुरा गर्दै गर्न लागे। त्यसो गरेपछि अब त्यत्तिकै त भगवान विष्णुलाई वध गर्न सकिँदैन,
वर्षभोगान् बहुनृणां जय जय श्री
म त वरदान माग्नुपर्छ, वरदान माग्नको लागि त तपस्या बस्नुपर्छ, तपस्या बस्नु पर्यो भन्ने विचार गरेछन् हिरण्यकश्यपले।
अथ द्वादशोत्सवः।
अनि यस्तो विचार गरिसके पछाडि हिरण्यकश्यपले एकदम गएर घनघोर तपस्या गर्न लागेछन्। हिमालयमा गएर घनघोर तपस्या गरे हिरण्यकश्यपले। यसरी जब तपस्या गर्दै गए, ओम नमः, कसको तपस्या गरे त भन्दाखेरि कसको तपस्या गरे? ब्रह्माको गर्ने कि विष्णु भगवानको त तपस्या नगर्ने, शङ्कर भगवानको गर्ने कि विष्णुदेखि त ऋषि उठेछ के तपस्या गर्ने?
लोकं तपोदय तस्मात्
यस्तो विचार गरेर ओहो म त ब्रह्माको तपस्या गर्छु, ब्रह्माले अवश्य नै मलाई वरदान दिनुहुन्छ, अनि ब्रह्माको वरदान पाएपछि म विष्णुको शिर छेदन गरेर मेरो दाइलाई म तर्पण दिन अवश्य नै पाउनेछु।
को भविता तस्मात्
यस्तो विचार गरेर हिरण्यकश्यप गए। गइसकेपछि हिमालयमा गएर घनघोर तपस्या गर्न लागे। कस्तो तपस्या गरेर भन्दाखेरि, कसरी तपस्या गरे भन्दा एउटा हातमाथि तल बुढी औँला, खुट्टाको दाहिने खुट्टाको बुढी औँलाले मात्र पृथ्वी तलमा टेकेर हातमाथि लगाएर शिर पनि आकाशपट्टि हेरेर तपस्या गर्न लागे।
जय जय अथ त्रयोदश
ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
वसिष्ठं
यसरी तपस्या गर्दै गए गए। यसरी तपस्या गर्दै गइसकेपछि अब सबै ऋषि महर्षि देवर्षिहरूको उत्पात मचिन लाग्यो, जताततै उत्पात मचिन लाग्यो।
दिवि पृथ्वी शापं पुरमे धर्मवर्तिर्वि
त्यस्तो देखिसकेपछि सबैजनाको होहकाल भयो। कहाँ जाउँ, के गर्नु हे गुरुदेव, के भइरहेछ यहाँ, आज के भइरहेछ, पृथ्वी तलमा तलमा जताततै हाहाकार मचिरहेको छ।
राज्ञो जीवित देवोऽयं
त्यस्तै गरेर जताततै हाहाकारहरू भइरहेछ। अब के गर्ने हे गुरुदेव, हामीलाई त बाँच्नको लागि पनि गाह्रो हुने भयो भनेर सबै देवी ऋषि महर्षिहरू ब्रह्मलोकमा जानुभएछ। ब्रह्मलोकमा गएर ब्रह्मालाई भन्नुभयो, हे भगवान, हे हाम्रा पिताजी, हामी हजुरको तपस्या गरेर को बसेका छन्, ओम ब्रह्मणे नमः भनेर तपस्या गरेका गरेछन्, तपस्या गरेका रहेछन्, हामीलाई असहाय भएछ, हाम्रो सास प्रश्वास पनि बन्द भएको छ, हामीलाई दिशा पिसाब गर्न पनि हामीलाई एकदम गाह्रो भइरहेको छ, जताततै उत्पातहरू मचिरहेका छन्, जताततै हाहाकार मचिरहेका छन्, हे गुरुदेव हाम्रो रक्षा गर्नुहोस्, हामीलाई बस्न गाह्रो भइरहेको छ। यस्तो तपस्या गरेर यसरी प्रार्थना गरेको ब्रह्मालाई प्रार्थना गरेपछि ब्रह्माले भन्नुभयो, हे देवी देवताहरू ठिकै छ, कसले तपस्या गरेको रहेछ म जान्छु भनेर ब्रह्मा सरर आउनुभएछ हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा। यसरी जब हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा ब्रह्मा आउनुभयो, ब्रह्मा आइसके पछाडि हिरण्यकश्यपले एकदम आँखा चिम्लेर तपस्या गरेर बसिरहेका थिए। ब्रह्माले भन्नुभयो, हे बाबु उठ, बाबु उठ, उत्तिष्ठ उत्तिष्ठ भद्रम ते तपस्सिद्धो स काश्यप, तिम्रो तपस्या पूर्ण हुनेछ, उठ बाबु भनेर ब्रह्माले उठाउन खोज्नुभयो।
तस्मात्
हिरण्यकश्यपले भनेदेखि ब्रह्मालाई भन्छन्, ए ब्रह्माजी,
स्वतः बहुधा
हजुरले मलाई दर्शन दिनुभयो त्यो पनि ठिकै छ भने पछाडि हिरण्यकश्यपको कुरा सुनेर ब्रह्मा भन्नुहुन्छ, हे राजन, तिम्रो केही इच्छा छ, के कारणले तिमी तपस्या गरेर बसिरहेको छौ, किन मेरो तपस्या गर्यौ तिमीले?
जय जय श्री महापुराण।
इच्छा के छ बाबु, वरदान माग
त्रयोदशोत्सवः
भनेर यसरी ब्रह्माले भन्दाखेरि हिरण्यकश्यप के भन्छन् भन्दाखेरि, हे भगवान, यदि मलाई अवश्य नै हो तपाईँले वरदान दिनुहुन्छ भनेदेखि मात्र म तपाईँको सामु वरदान माग्न गएको छु, नभए म वरदान माग्दिनँ।
अथ
यदि वरदानै नदिने हो भने किन वरदान माग्ने
सहस्रशीर्षा पुंसो नाभिषेक
भन्दाखेरि अब ब्रह्माले विचार गर्नुभयो दिनुपर्छ, अब यिनले तपस्या गरेको छ, तपस्या गरेपछि दिनुपर्छ, शरणमा आएपछि त शरण दिनुपर्छ भन्ने विचार गर्नुभयो। यस्तो विचार गरे पछाडि अब ब्रह्माले भन्नुभयो, बाबु ल भन, तिम्रो केही इच्छा छ त वरदान माग भनेर हिरण्यकश्यपीलाई भने हिरण्यकश्यपी के वरदान माग्छ भन्दाखेरि, हे भगवान, हे ब्रह्मा, यदि मलाई हजुरले वरदान दिनुहुन्छ भनेदेखि म भित्र पनि नमरु, बाहिर पनि नमरु, म अस्त्रले पनि नमरु, शस्त्रले पनि नमरु, म दिनमा पनि नमरु, म रातमा पनि नमरु,
कनकप्रभम
म 12 महिनामा नमरु, म दिनमा पनि नमरु, म रातमा पनि नमरु, भित्र पनि नमरु, बाहिर पनि नमरु, म कुनै अस्त्र शस्त्रले पनि नमरु, पहाडतिर गएर पनि नमरु, त्यस्तै हिमालयतिर गएर पनि कतै गएर नमरु, पत्थरमा ठोकेर पनि नमरु। यस्तो वरदान मागे हिरण्यकश्यपले। यत्रो वरदान मागिसकेपछि ब्रह्मा छक्क पर्नु हो। ब्रह्माले सोच्नु भएको थियो यिनले वरदान माग्छन्, एउटा सानो के वरदान माग्छन्, म अवश्य दिन्छु यिनलाई
राजोवाच स्वागतम।
भन्ने सोच्नु भएको थियो। तर हिरण्यकश्यपले त अब एकदम ठुलो वरदान मागे, धेरै वरदान मागे, भित्र पनि नमरु बाहिर पनि नमरु भन्छन्, अब कहाँ मर्ने, अजम्बरी त कोही पनि हुन सक्दैन सदालाई भक्तजन। त्यसले गर्दाखेरि ब्रह्मा छक्क पर्नुभयो, ए बाबै के तिमीले यत्रो वरदान माग्यौ, अब नदिउँ पनि कसरी नदिउँ, यत्रो तपस्या गरेको छौ, दिउँ पनि यत्रो वरदान कसरी दिउँ। छक्क पर्नुभयो ब्रह्मा। जे गर्छन् भगवान् भलाइ नै गर्छन् भन्ने सोचेर ब्रह्माले पनि ल बाबु तिम्रो इच्छा पूर्ण हुनेछ भनेर वरदान दिनुभयो। यस्तो वरदान पाइसकेपछि अब हिरण्याक्ष बिग्रियो, हिरण्यकश्यपी बिग्रिन लागे। हिरण्यकश्यपीले विभिन्न गए आफ्नो यस्ता दरबारतिर फर्के। हिरण्यकश्यपीको पत्नीको नाम थियो कयाधु।
त्यो
अनि हिरण्यकश्यपी बिग्रेर आए। के भन्छ हिरण्यकश्यपी आइसके पछाडि भन्दा, ए सबै देवी ऋषि महर्षिहरू
यसेति निशसन्तत्यो
सबै संसार उसले राज्य गर्न लागे, सारा संसार राजा भए, आफूलाई राजाको घोषणा गरे अनि आफूले राज्य सञ्चालन गर्न लागे। अनि आफू राजा भइसके पछाडि त्यहाँ भएका सबै प्रजाहरूलाई भन्छन्, ए प्रजाहरू जाऊ, जहाँ के भइरहेको छ ती गएर विध्वंस गर, जहाँ के हुँदैछ ती गएर विध्वंस गर। त्यसै गरेर जहाँ ब्राह्मणहरूले वेद पढ्दैछन् त्यहाँ गएर उनीहरूलाई पनि खेदिदेऊ, होम गरेर पाउने छैन। त्यस्तै गरी सबै देवी ऋषि महर्षि देवर्षि ब्रह्मालाई पनि खेद, अर्थात् शिवशङ्कर भगवान्लाई पनि खेद। त्यस्तै गरेर सबैलाई खेद भनेर इन्द्रमा पनि आक्रमण, उहाँ इन्द्र महाराजलाई पनि आक्रमण गरे स्वर्गमा। स्वर्गको राजा देवराज इन्द्र पनि डरले भाग्नुभयो। सबै ऋषि महर्षि देवर्षिहरू त्राई त्राई भएका छन्, सबैजना भएका छन्। अब के गरे, जाने ठाउँ कहीँ छैन, सबै हिरण्यकश्यपीको राज्य छ। यस्तो विचार गरिसकेपछि अब के गर्ने, सबैतिर उत्पात मचाउँदै मचाउँदै गए। उत्पात मचाउँदै मचाउँदै गइसकेपछि सबैजना ऋषि महर्षि देवर्षिहरू भगवान विष्णुको ठाउँमा जानुभएछ। भगवान विष्णुको प्रार्थना गर्दै गर्दै जानुभयो सदालु भक्तजन। अनि यसरी विष्णु भगवानको प्रार्थना गर्दै गइसके पछाडि विष्णु भगवानलाई भन्नुभयो, भगवान हामी त हजुरको शरणमा आएको छौँ, हे गुरुदेव भन्नुभयो।
जय जय राघव।
त्यसो भन्दा विष्णु भगवानले भन्नुभयो, हे देवी देवताहरू म के गर्न सक्छु, के कारणले गर्दाखेरि म बाटोमा आयो त भनेर सोद्धाखेरि देवी देवताहरू भन्नुहुन्छ, हे राजन,
त्यो हाम्रो मुटु हो, त्यो बक्स त हाम्रो मुटु हो के, त्यो भएन भने त बोल्नै आउँदैन।
हे भगवान, हिरण्यकश्यपले वरदान पाएको छ, भित्र पनि नमर्ने, बाहिर तल माथि कहीँ पनि नमर्ने वरदान पाएको छ।
बोलेको सुन्नु परेन, आफूले बोलेको सुन्नु परेन।
यस्तो वरदान पाइसकेपछि हामीलाई असह्य भएको छ।
अलि सानो
ब्रह्माले नसोचिकन वरदान दिइहाल्नु भएछ, हामीलाई असह्य भएको छ। हे गुरुदेव, हामी अब के गर्नु, कहाँ जानु, हामीलाई खेदेको छ, हाम्रो स्वर्गमा आक्रमण भएको छ, देवराज इन्द्र पनि भागेका भागै छन्, अब हामी के गर्नु हे गुरुदेव, हामीलाई बचाउनुहोस् भनेर यसरी प्रार्थना गर्दाखेरि भगवान विष्णुले भन्नुभएछ, हो ब्रह्माले पनि नसोचिकन तपस्या दिइहालेछन्, अब के गर्ने?
तपाईँ अलि यता बसेर सुन्नु न, त्यहीँ किन बस्नु, यहाँ बस्नु, यहाँ बस्नु त।
भगवान विष्णुले भन्नुभएछ, हे देवी देवताहरू, अहिले केही छैन, अहिले यस्तै छ, ठिकै चल्दैछ, पछि म कुनै अवतार धारण गरेर अवश्य पनि वध गर्नेछु।
यो भाइ पङ्खा चलाउ त।
यस्तो प्रतिज्ञा गर्नुभएछ भगवान विष्णुले। त्यसो गरे पछाडि अब हिरण्यकश्यपीले अब उतापट्टि राज्यसेना गर्दै गए। राज्यसेना गर्दै गइसके पछाडि के गरे त भन्दाखेरि सबै प्रजाहरूलाई उनको द्वैतीहरू शिक्षा मात्र पढाइ हुन थाल्यो। द्वैतीहरूको गुरु हुन्थ्यो शुक्राचार्य गुरु महाराज। त्यतिखेर शुक्राचार्य गुरु महाराजको गुरुकुल चल्दै थियो। त्यसै बेलामा कयाधु भनेको हिरण्यकश्यपीको पत्नी भनेको एकदम भगवानमा भक्त थिइन्।
यसो पूजाआजा गर्थ्यौँ। त्यसो गर्दाखेरि यदि हिरण्यकश्यपले पूजाआजा गर्दै गरेको देख्यो भनेदेखि गाली गर्छ भनेर, होइन होइन स्वामी, यो त भगवान्को पूजा गरेकै होइन, म भगवान्को पूजा कहाँ गर्छु र, यो त आएछ कुल देवतालाई चढाएको मात्र हो भन्ने कति दयालु कति ज्ञानी थिइन् कयाधु। यसरी पूजाआजा गर्दै गर्दै गइन्। पूजाआजा गर्दै गएपछि सङ्कल्प गरेको थिइन्। त्यस्तै गरेर उहाँको जम्मा 4 भाइ पुत्र थिए, त्यसमध्येमा कान्छा छोरा हुनुहुन्थ्यो प्रहलाद। प्रहलाद जन्मिनु भयो। अनि यसरी प्रहलाद बिस्तारै बिस्तारै बढ्दै जानुभयो। बढ्दै गइसके पछाडि हिरण्यकश्यपले विचार गर्यो, हो यहाँ राखेर त हुँदैन यी कान्छालाई पनि, यिनलाई पढ्न पढाउनु पर्दछ। शुक्राचार्य गुरु महाराजको गुरुकुल चल्दैछ, यिनलाई दैत्यरी विद्या सिकाउन पठाउनु पर्छ, हामीले त धर्म कर्म सिक्नु हुँदैन भन्ने विचार गरेर हिरण्यकश्यपले पनि आफ्ना कान्छा छोरा प्रहलादलाई गुरु महाराज शुक्राचार्य गुरु महाराजको गुरुकुलमा लगेर राखिदिए। यसरी गुरु महाराजकोमा लगेर राखिए। गुरु महाराजकोमा राखिसकेपछि समय बित्दै बित्दै गयो। समय बित्दै बित्दै गइसकेपछि गुरुहरू पढाउनुहुन्थ्यो, हे प्रहलाद बाबु पढ, तिमीलाई यहाँ पढ्न ल्याएको भनेर त अस्त्र शस्त्रधारी कसरी हान्नुपर्छ, के गर्नुपर्छ, बन्दुक कसरी चलाउनुपर्छ, यस्तो विषयमा विभिन्न तरिकाले पढाउँदै हुनुहुन्थ्यो शुक्राचार्य गुरु महाराजका सन्डामरका नाम गरेका
एकादश रणेषुदां रणुगां वै जमदग्निरुगां वै
गुरुहरूले। यसरी पढाउँदै जाँदाखेरि प्रहलादलाई केही बुझ्नु भएन, हे गुरुदेव हजुरले पढाएको त म केही पनि बुझ्दै बुझ्दिनँ भन्नुहुन्छ प्रहलाद।
ततः
अनि यसरी पढाउँदै पढाउँदै जानुभयो। त्यसो गरेपछि केही बुझ्दै बुझ्नु भएन प्रहलादजी महाराज, केही बुझ्दै बुझ्नु हुन्न गुरुहरूले पढाएको। यसरी नबुझिसकेपछि विचार गर्नुभयो, हो यिनलाई त हामीले पढाउँदा केही पनि बुझ्दै बुझ्दैनन्, जानु पर्यो हिरण्यकश्यप महाराज भएको ठाउँमा लिएर जानु पर्यो भन्ने विचार गरेर सन्डा मरका नाम गरेका शुक्राचार्य गुरु महाराजका शिष्य लिएर जानुभयो।
राम।
लिएर जानुभयो। लिएर गइसकेपछि हिरण्यकश्यपले ठाउँमा पुगेर, हे महाराज हजुरलाई साष्टाङ्ग दण्डवत प्रणाम छ, हामीले हजुरका छोराले।